नमस्ते सेवा साथीहरू, कोयो फ्यामिली भ्लग्समा सबैजनालाई welcome छ। आज म नयाँ भ्लगको साथमा आएको छु है साथीहरू। मेरो आज फर्स्ट भ्लग हो है साथीहरू। अनि आजको भिडियो यस्तो हुन्छ, हाम्रो गाउँघरमा खेतीहरू रोप्दैछौँ। यहाँ बिउ अनि आज नान पनि लिएर आएको नि त। आज हाम्रो यो अन्तिम रोपाइ हो। अनि चाहिँ खेत रोप्नु जाँदैछु है। बाटो त्यस्तो हुन्छ होइन। अनि सबैजनाले कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। सबैजनाले मेरो नयाँ च्यानल हो, सबैजनाले सब्सक्राइब गरेर माया गरिदिनु होला है साथीहरू। यो चाहिँ मल हो, यो मल गाड्नु पर्ने छ, तितेपाती मल, मल गाड्ने है साथीहरू। छ नि जाँड खाने बेला भयो नि त, कति बजिसक्यो त, धेरै बजिसक्यो। जाँड दिएछ सुमित्राले मामा र काकाहरूलाई। बिउ चाहिँ यहीँ भन्छ। ए त्यसका बाजेको चुप्लेर चुप्लेर गोरु शङ्खरी नआएको ठिकै भएछ। अलि काका यस्तो साथीहरू मल यसरी तितेपाती मल गाड्यो भने पछि धान राम्रो हुन्छ नि त। विकासे मलहरू लाउँदिनँ हाम्रोतिर। अनि यस्तो राम्रो हुन्छ। यहाँ तपाईँहरूकोतिर यस्तो गर्नु होला है, रसायन मल नै हाल्नुहुन्छ होला। हामी चाहिँ पुरा अर्ग्यानिक मल के पाङ्गारिक मल लाउँछौँ, नभए यस्तो हरियो तितेपातीहरू लगाएर रोप्छौँ। हेर्नुहोस् है त, छिटो रोप्ने नठक्नु है त, छिटो हात चलाऊ, छिटो हात चलाऊ। सुदन किराँतीको त जिल्लाको त हो नि त, जिल्लाको प्रदेशको होइन।
कति कहाँ कुन ठाउँमा रोपेर अनि तुलसीको खेती रोप्दैछ हौ। ए त्यहाँको कत्रो थुप्रो रोप्दैछ खेतीमा त फल बनाउँदैछ त्यो त।
जाँड खाएको चाहिँ गोरुको घरमा जाँड।
भयो।
खुसीरो बना।
सानोले फाल्दैछ। कोही त पातलो त पातलो साह्रै पातलो मुठो लाएर ठिक्क चारपट्टि गाभा लगाऊ न। यो ठिकै छ होला। पातलो त पातलो भयो, पातलै।
35 मुठा।
अब यतापट्टिको बाउसेहरूले सुरु गर्नुभयो। अनि यहाँ उर्मिला रोप्दैछ, तल बिमला यहाँ मेरो छोरा चाहिँ मस्ती हेर्नु न निदाइरहेको छ कि यहाँ। अब यता उताको सक्न सक्न आँट्यौँ। अब यता उँधो रोपिसकेर खाजा खानुपर्ने छ। म नेक्स्ट रोप्न जान्छु है त।
कुखुराको पनि थपिन्छ।
खाइदिउँ।
एक साल त मल बेचेर ल्याएर ऊ भयो नि, काटियो नि।
नले
यत्रो खाँदिनौ।
ए भाइ पनि खाने हो म्याम?
ठुलालाई पठाइदिनु पाटन।
खोइ ढेँडो?
तल हल्लाउँदैछ होला।
ए ए यो तल्लो, यो सेतो,
मालो के धेर हुने रहेछ
यो चाहिँ ढेँडो रहेछ।
धेर हुने रहेछ।
सेतो टाउको छ नि, ऊ गयो उता, गयो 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 गयो।
लामो
लामो नलामो पुच्छर छ।
ठुलो छ नि त लामोमा
तर हाम्रो त नि अगाडिदेखि ठुलो हो नि त।
टनक्कै टन्की।
काम सुरु भयो है।
सुत्दाखेरि हेर्नुपर्छ कि घाममा आमा यहाँदेखि माथिल्लो पुलमा
सुमित्रा जाँदैछ भात तरकारी पकाउनु।
बिचरा नि दुई तिन बल्याङ।
यो मसला के
यहाँ चाहिँ हाम्रो आमा रोप्दै हुनुहुन्छ, 2 वर्षमा आज रोप्दै हुनुहुन्छ अरे हाम्रो आमाले। पोहोर पनि रोप्नु भएन अरे, अनि आज एकछिन भयो भने जान्छु भन्नुभएको थियो। अनि म नि आएको नानी लिएर रोप्दै अनि घुराङ टेकी टेकी यस्तै छ नि त।
हुँदा त्यति
यति नै उर्मिला, यहाँ मुनि थियो त।
यति नै हो।
उब्रिनु भनेर तिन चिन्तामा थियौँ, पुग्ला जस्तो भयो।
पुग्दैन भने चाहिँ फेरि साह्रो सानो झिनो नलाउने ठिक्ककै लाउनु।
अघिको जतिकै हौ।
अघिको त फेरि कोही कोही बेला पुग्दैन पनि ठिकै लाउनु।
आउँदैछ, अटेर रोप्नुपर्छ। सुमित्रा र यो घोसुक चाहिँ भात तरकारी पकाउनु गयो। कहाँ पुग्यो यिनीहरू? सुमित्रा र घोसुकीहरू कहाँ पुगेछ हौ? देखिएन त।
देखिन त गइसक्यो कि के हो, डाँडै काट्नु
गइसकेछ, गइसकेछ हौ उर्मिला, गइसकेछ। साथीहरू पहिले हाम्रो घर चाहिँ नि यहाँ माथि थियो कि, यो उत्तिसको गाडीदेखि माथि थियो क्या, पहिरोले तानेर हेर्नु न यस्तो भइरहेको छ हो। यो सबै उत्तिसहरू पहिरो झरेको हाम्रो घरदेखि। अनि हामी परतिर सरेर गएको। आमा रोप्दै हुनुहुन्छ, म यहाँ छु। मल गाडेकोले गर्दाखेरि साह्रो छ है बिमला फुपू।
हामी हिँड्नु पर्दैछ घरे।
त्यो मलले गर्दाखेरि के
टाढो त नि लडेन बढेन त हुन्छ हौ।
साथीहरू हेर्नु न घाम कस्तो घाम लाग्यो कि। सक्न आँट्यौँ नेरा नेराले गोडे त सकिसक्यो, फुकाउँदैछ सन्देशले। यहाँ बिमली फुपू, म चाहिँ ठुलो गरा 100 मुरीको गरा रोप्ने हो। काका चाहिँ थेउरी तान्दै हुनुहुन्छ। हजुर अब चाहिँ हाम्रो साथीहरू होइन सक्नु सक्नु आँट्यौँ। अब एउटा बाँकी छ होइन, बिउले नपुगेर नपुगेर खोज्दै ल्याउँदै खोज्दै ल्याउँदै रोपेको। बाउसीहरू त मोज भइरहेछ अघि अघिदेखि बसेर हेर्नु न, बाउसीहरू अलिकति बसेको त 1 घन्टा भइसक्यो।
यहाँ खुर्सानी
यहाँ हामी चाहिँ हेर्नु न रोपेको चाहिँ म अब एउटा गरा छ।
फेरि जान म थियो माथिदेखि जानु भने
ए म अबि ल आमाले हेर्नु न नटेक भनेको रहेछ, मलाई त टेकी हाल्यो।
जम्मै ऊ भइगएको बिउ छ कि म फेरि घुमाउनु त्यति उतै जानु।
यतै जानु।
बेडमा
साथीहरू रोपाइसक्यो है, बल्ल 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 सक्यो। बिउले नपुगेर चिमर्दा चिमर्दा यत्तिकै भइरहेछ।
अनि भोलि लाँदैन
आज मैजारे भइयो।
उक्लिन्छ है बिउ। ठिक त भयो। 35 मुठा बिउ हरायो।
आजको भिडियो कस्तो लाग्यो? मेरो न्यू भिडियो नयाँ फर्स्ट भ्लग भयो जस्तै हो।
बिउ खाने अब।
अनि कस्तो लाग्यो कमेन्ट गरेर भनिदिनु होला। तपाईँहरूतिर कसरी रोपाइ गर्नुहुन्छ अनि नयाँ हुनुहुन्छ भने, नयाँ त अवश्य नै हुनुहुन्छ होइन, प्लिज सब्सक्राइब गरेर सेयर पनि गरिदिनुहोस् है साथीहरू।
आँप पनि।
बाई बाई साथीहरू, कोही फ्यामिली भ्लगलाई माया गर्नुहोला।